भेनाको चस्मा लाएर अब म बारी हिँड्नु लागेको छु।
र मेरो सानो भाइको चाहिँ नि तरकारी खेतीमा आएको छु, एकदमै राम्रो छ। भाइहरूले एकदम मेहनत गरेको छ, यति राम्रो, यति आनन्द लागेको छ।
गरिएको काम।
रायो चाहिँ छर्नु पऱ्यो बहिनी।
यो छ तरकारी, अब अर्ग्यानिक आफ्नै बारीको पातामा फलेको होइन।
यहाँ खाना
एकदम आज चाहिँ
एभ्रिवान, सेवा नमस्ते, यहाँहरूलाई स्वागत छ रोजिना युट्युब च्यानलमा। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्ने आशामा यो भिडियो बनाउँदैछु है। अनि आज चाहिँ एकदम गर्मी छ, अब कहिले पानी कहिले घाम भएकोले चाहिँ एकदम गर्मी छ। अब म चाहिँ बारी जान लागेको छु। फेरि रोजिना बहिनीले कति धेरै बारीको भिडियो बनाउँछ, कति धेरै भन्नुहुन्छ होला है। मेरो चाहिँ कामै यही हुन्छ नि त। अनि आज चाहिँ के छ त्यस्तो, अब आज चाहिँ भेना आउनु भएको छ, साइला भेना। अनि भेनाले चाहिँ मासु लिएर आउनु भएको छ, म चाहिँ साग टिप्न जान लागेको छु। त्यो लिएर आज चाहिँ यसरी सुँगुरको मासुमा साग हालेर, अर्ग्यानिक साग आफ्नै बारीको होइन, त्यो हालेर खाने है। ल यो चाहिँ अब अहिले चाहिँ साइली दिदीको रुम भइरहेछ।
Hello, hi, welcome to my दिदीको ब्लग।
हेलो माइली, म हो माइली दिदी, हँसिली रसिली।
त्यसो होइन। कस्तो?
हेलो, यहाँ हुनुहुन्छ भेना आउनु भएको छ। ल यहाँ आरोन साइली दिदी हँसिली।
नमस्कार छ, मेरो साथी ज्वाइँ आउनु भएको छ ल है त।
हजुर।
यो अरे यहाँ टिभी जोडेको छ नि त अहिले भर्खर। लु जा। हेलो केशर, हेलो हेलो।
अनि यहाँ ठोक्दैन नि हाम्रोमा पनि एउटा ल।
हेलो, के छ?
हेलो गाइस भनिदिनु।
खै नेजुले रिसी हेलो भनेको, अनि के भन्ने, अरू के भन्ने?
हेलो भनिदेऊ न, हेलो नमस्ते भनिदेऊ न।
खानाको खाजा खाएँ भन।
मेरो साइली छ्यामाको च्यानल सब्सक्राइब गरिदिनु होला भन।
हेलो भन त, भन त छोरा, लु
भन, काइली छ्यामाको च्यानल सब्सक्राइब गरिदिनु होला भन न।
भन न छिटो।
मलाई त आउँदैन।
आउने
सब्सक्राइब।
ल त्यही
सब्सक्राइब भन्नु नआउँदा।
भन्नु त, सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब गरिदिनु होला।
ल साग ल्याउनु। हेलो, भेनाको चस्मा लाएर अब म बारी हिँड्नु लागेको छु।
साथीहरू कति सुहाएको हेर यहाँ।
अब भेनासँग जाने हो बारी। ल अब हामी चाहिँ अब बारी हामीलाई हेर्नु, बारीमा बिचरा ड्रम ल्याइदिनु भएको छ। खोइ
यो ड्रम त पछि
हेर्नुहोस्, पानी परेर कस्तो राम्रो दिन भएको छ। वाह। ल अब हामी आरु त हामीले हिजो खायौँ त, यहाँको आरु हामीले हिजो चाख्यौँ, मिठो छ मिठो।
खै एउटा कुरा यहाँ हेर न, यहाँ चोर्छ भनेर काँडा लगाएको।
खोइ तर चोर छ नि, अब त सकि त सकेछ। अब भेना साइला र हँसिली साइली, ए रसिली हँसिली साइली, यता हँसिली रसिली तपाईँहरूकै साइली। हामी चाहिँ सदा झैँ आइसक्यौँ बारी, हेर्नु सक्ने हुनेछ। कस्तो राम्रो ठाउँ हो भन्नु के, पानी परेपछि जेसुकै भन्नु होइन साथी, यति राम्रो ठाउँ हुन्छ, यस्तो राम्रो ठाउँ हुन्छ है। अनि ल हेर्नुहोस्, टमाटर झऱ्यो। अन्त टमाटर त रोग लाग्यो नि भेना। यो चाहिँ हिजो हामीले गोरेको लसुन प्याज, यसको हामीले भिडियो हालिसकेका छौँ। औषधि हाल्दा पनि कन्ट्रोल भएन त्यसको, खोइ के एउटा पुगेन भन्छ हौ भेना। हेर्नुहोस् कस्तो राम्रो दिन भएको छ। अनि आजको हाम्रो स्पेसली तरकारी चाहिँ, स्पेसल तरकारीमा चाहिँ यो हाल्नुपर्ने हुन्छ। ल के खायो रसिली हँसिली साइली दिदीले?
अहिलेको काँक्रा।
हँसिली रसिलीले के खाइन् भन्दाखेरि हेर्नुहोस् काँक्राको गति। अब ल भयो, काँक्रा सकियो अब है। झ्याङ हेर्नु यस्तो छ। अब बरु करेला चाहिँ दामी फल्दैछ है साथी हो। ल हेर्नुहोस्
बाबा के गरेर हेर्नु न।
करेला।
अस्ति मैले किनिदिएको बिरुवाै जागेन होला होइन बहिनी?
उको घिरौला भेना त्यहाँ हेर्नु, ल हेर्नुहोस् घिरौला तरकारी भेनाले हामीलाई बिउ किनिदिनु भएको। यहाँ हेर्नु है, अब यो अलिक के भेना थाक्रा पुगेन। यहाँ हेर्नु घिरौला पनि फल्दैछ।
फल्नु सुरु गरिसक्यो।
हजुर, अनि मकैहरू पनि यहाँ हेर्नुहोस्।
टमाटर देखाउनु कति राम्रो राम्रो
अब केही समयमा त हामी त मकै खाने पनि बेला भयो। अनि यो चाहिँ
त्यो ठुलो 1000 लिटरको केले चाहिँ यहाँ ऊ त्यो छेउमा राख्नु कि, त्यहाँदेखि धर्र पानी झरेर भरिरहेको छ कि हिउँदोमा हाल्नु।
हजुर भेनाले अघि मैले देखाइसकेँ कति धेरै ड्रम ल्याइदिनु भएको छ। यहाँ पहिले थाहा छ हजुरहरूलाई हामीले कति पानीको दुःख थियो, अनि दुःखले ल हेर्नुहोस्
बाबा, तर यिनीहरू ड्रम त दुइटा मात्रै ल्याउने अरे यहाँ, ऊ त्यहाँनिर त्यो बिचमा राख्नु अरे के।
500 लिटर
टमाटर, ल हेर्नुहोस् साथी, अब केही समय पाक्छ। रायो उम्रेन रहेछ कि उम्रिँदै पो रहेछ त है। यहाँ हेर्नु लु साग टिप। हामी चाहिँ आज तरकारी यो ठुल्ठुलो ठुल्ठुलो
च्वाचेसँग साथीहरू यसको यो मिसाइँदैछ। अनि आज चाहिँ हाम्रो यो छ तरकारी, अब अर्ग्यानिक आफ्नै बारीको पातामा फलेको होइन, किन्नु परेको चाहिँ छैन। अब यति चाहिँ बहिनीले गरिदिएको छ भनौँ न होइन, यति चाहिँ गरिदिएको छ कहिलेकाहीँ यसो खानु मन पर्दाखेरि। तर यो साग साह्रै मिठो छ, अब के गर्नु,
टन्नै टिप है,
किन लानुहुने तपाईँ पनि?
नलाने खाने मजाले। ल
अन्त अनि ठुल्ठुलो पात बनाएर यता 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 छ अलि ठुलो। ल हेर्नुहोस् साग, यो अस्ति हामीले पठाएको भिडियो हजुरलाई देखाएको थियौँ, फेरि पनि कस्तो राम्रो आयो। ल यहीँबाट हामीले अस्ति एकै
त्यो फलामको ड्रम चाहिँ यहाँ राख्नु कि भाइ,
अन्त यो त्यसो यो
चिसोको त्यति पक्रिन्छ त्यो, कहाँ कालो आउँछ त त्यसमा, कहाँ कालो आउँछ त हौ।
आउँदैन
अनि अलकत्रा त्यति सजिलो उक्किन्छ।
मिठो साग सकिनु लाग्यो,
बुझ्यौ। अर्को साग पो लानु पर्थ्यो होला कि।
कुन त यसले चाहिँ यति भन्छ।
त्यो ठिक छ त।
र मेरो साडु भाइको चाहिँ नि तरकारी खेतीमा आएको छु, एकदमै राम्रो छ। भाइ बहिनीले एकदम मेहनत गरेको छ, यति राम्रो यति आनन्द लाग्दो छ। हुन त हाम्रो गाउँघरतिर गर्दा पनि हुन्छ यो चाहिँ नि, तर गर्नको लागि चाहिँ नि यसलाई मेहनत चाहियो, ढङ्ग चाहियो होइन, जाँगर चाहियो, सबै कुरा चाहिन्छ कृषि पेसा गर्नलाई।
मेहनत चाहियो, जाँगर चाहियो, गाह्रो छ।
तर पनि यहाँ एकदमै राम्रो छ हेर्नुहोस्। लगभग लगभग यति चाहिँ नि डेब्लो पनि जग्गामै राम्रै उत्पादन हुन्छ भाइ बहिनीले मेहनत गरेर। र मेरो सालीको युट्युब च्यानल छ, यो युट्युब च्यानललाई हजुरहरू सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु प्रिय नेपाली जनहरूमा। र म चाहिँ मेरो बुढी पनि आइरहेको छ, आऊ बुढी।
हाँसिदिए रसिदिए हाम्री साइली दिदी,
मेरो बुढी चाहिँ साइली हो,
म चाहिँ काइली हो।
काइली, अन्तरी जन्तरी कान्छी। निकै चाहिँ
हामी मेरो बुढीको बहिनीहरू धेरैजना, मेरो सालीहरू धेरैजना छ भन्नु न।
हामी चाहिँ
अब हजुरहरू पनि यस्तै हामी जस्तै फुर्सद अब यसरी भाडामा लिएर होइन, डेढ रोपनी बारीमा पनि थोरै तरकारी आफूलाई खानु लाउनु चाहिँ पुग्छ है।
यसरी
अब हामीले अहिलेसम्म चाहिँ किनेर
जे भए पनि घरमा टिकटक के अरे फेसबुक चलाएर बस्न चाहिँ पर्दैन, जे भए पनि आफ्नो आफू बिजी भइन्छ, केही नभए पनि।
बाहिर अरूको खटनमा काम गर्नु परेन, यो टाइममा आइज भन्नु परेन, जानु परेन होइन। यो चाहिँ एकदम आनन्द के। अब बुढा विदेश पठाएर पनि छोराछोरी पाल्न सकिन्छ। यो काम एकदम राम्रो काम हो, गर्नु अलिकति गाह्रो छ, मेहनत अलिक गाह्रो छ, नत्र बुढा विदेश पठाएर यसरी गर्न मिल्छ।
गाह्रो छ।
अनि अब डेढ रोपनी बारीमा चाहिँ यसरी काँक्रा खानु पनि पाइन्छ।
अनि यो अहिले टिपेको साग यो यति भए पुग्दैन
अहिले के भन पुग्दैन,
पुग्दैन, उ त्यो परको टिप न,
कहाँको?
परको ऊ त्यहाँको यही त
उ त्यो टिप्दैन हिजो।
लु
ठुल्ठुलो।
ल हेर्नुहोस् ल, म पनि किसानकै छोरो हो, तर यति पारा जति यति राम्रो तरिकाले चाहिँ नि कृषि खेती गरेको छ भाइ बहिनीहरूले, वास्तवमै चाहिँ नि राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र हर प्रत्येक गाउँघरको साथीभाइहरूले पनि यसरी नै गरौँ।
अब हामीले चाहिँ यहाँ अब भेना अब धेरै दिनपछि आउनु भएको थियो नि त, सानो हुँदाखेरि एकलौटी आउनुभएको थियो नि, अहिले आउनुभयो। हामीले यसो भेनालाई बारी सारी डुलायौँ होइन। अब साइली र भेना चाहिँ जाँदै गर्नुहुन्छ।
पठाउने हो।
काँक्रा पनि टिप्नु त भरे अचार सलाद खान्छ। अब हामी चाहिँ भरे एकैचोटि
अर्को पनि टिपौँ।
अर्को पनि टिप्नु। अब दिदीहरूले चाहिँ गएर खानाहरू बनाउँदै गर्नुहुन्छ।
खाना भेट्छौ भन्न।
अब हामी चाहिँ खानु मात्रै पुगिन्छ होला, किनभने बारीमा अब खै अब दिदीहरू जानुहुन्छ, भेना दिदीहरू जानुहुन्छ, खिचिसक्यो।
मेरो फोटो
अनि त्यस पछाडि
तरकारी खाने
यो माछे खोर्सानी भेना तर भएन यो साथी हो। यहाँ हेर्नु, यो चाहिँ यी माछे खोर्सानी भएन।
त्यो नराख्ने राम्रो आउनु।
ल
अब गएर म चाहिँ खाना बनाउने हो।
ल कस्तो बनायो त
औ जानु फुपू,
अचार साइली हाँसिली रसिली दिदीले।
मलाई लामै नहुँदैन।
अब यो हाम्रो काँक्रा। वाउ,
अनि मुना फुपूको छोरीको बिहेमा जानुभयो?
हेलो, यो जन्तरी बहिनी डान्स सिक्दैछ। बेला भयो। हँसिली रसिली साइली दिदीले काँक्रा काट्नुभयो भने त माइली दिदीले चाहिँ के अरे खाना र मासु
माइली दिदी त जहिले पनि मुखबाङ।
खतरै गर्छ। हँसिली रसिली यता साइली, यता हँसिली माइली, मेरो दुईवटा दिदीहरू। अनि अब भेना चाहिँ काँक्रा हाम्रो बारीको चाहिँ पहिलोचोटि खाएको नि त, मिठो भयो अरे लोकल काँक्रा। हेर्नुहोस्, यस्तो गऱ्यो भने खाना पाइन्छ यसरी। अब यहाँ खाना
खाना एकदम आज चाहिँ
मासु।
मासु
अब हामी चाहिँ धेरैजना छौँ, कसैले खाना पस्किने कसैले के पस्किने हुन्छ नि त।
कस्तो चिल्लो भएछ, यसमा तेल लगाएछ कि
अनि धेरै परिवार हुँदाखेरि यस्तो हुन्छ। ल हेर्नु साथीहरू,
के अरे को खाने गिलास?
यो साग लाएको मासु खाँदा चाहिँ मलाई चाहिँ
मैले ऊ त्यहाँ छ त, ऊ त्यो हाम्रो थाल्देऊ छोरी।
हेलो, अब यहाँ अचार पनि
ओइ नेरिसा हेर न ला।
वाउ, साह्रै दामी लाग्यो कि मलाई त हेर्दै साँच्चै भनेको।
को खाने को खै गिलासहरू
अब मेरो बुढोलाई भेनालाई दियो।
भाइलाई पनि अर्को थालो ल्याउनु भन्थेँ नि हौ।
बोल्दैन।
काँक्रो थालमै हुन्छ भेना।
ए
को
ऊ त्यो झिक्दैन नानी,
चाचे र साग।
साग
अब चाहिँ हामी स्टार्ट गर्ने।
एकदम दामी नै छ यो।
गिलास के मैले लागि।
हेर्दै दामी छ नि त साथीहरू। म दिन्छु आमा, दिउ बस्नु तपाईँ खानु।
ए ल अन्त ल
चोरी कुकुदु
आमा आमा बस्नु न खाना।
हुन्छ नानी, म मेरो बिहान त भात छ, साह्रो दामी भात छ मेरो।
यति त खाइदिनु होला।
हाम्रो त पाहुना नआउँदा पो खुरु खुरु हुने रहेछ, कोही रिसाउने होइन।
यो चाहिँ दाल, अलिक यता आउनुहोस्, यता खाएको पनि देखाउनुहोस्। र यो चाहिँ दाल, कालो
मिठो छ।
मेरो त
दाल। भेना दाल लगाइदिउँ कालो
त्यो ह्यान्डिक्राफ्ट लगाइराख।
कालो दाल अलिकति बहिनी एउटा उ त्यो बोटको मासु पो हाल्नु होला हौ थोरै सानो,
फर्स्ट बाइट
कसले नानी आरुन त मान्दैन कि।
कालो त्यसमा भन्दा पनि यसमा गर्नु।
कस्तो भएछ मासु?
दामी भएछ दिदी।
दामी भयो।
हो मजाले नि पाकेछ नि।
वाउ,
ज्वाइँलाई साग लगाइदियो काली, हामी फेरि फेरि खाउँला होइन। ज्वाइँलाई पनि अलिक मासु लगाइदेऊ न, छ त। अन्त
बाख्राहरू
के कति बोसो बोसो भन्नु, बोसो बेसी लगाइदियो।
हेलो नेरिसा।
पाकेको छ कि बोसो मजाले पाकेको त्यो।
सबैजनाले खाऊँ न।
अर्को पिस पनि लगाइदियो।
छ दिदी अहिले जति नै पुग्छ अहिले।
त्यो पनि मासु खाएको वर्ष त उफ्रिएको मेरो विचार कति होला
हाम्रो चाहिँ एकदम ठुलो परिवार छ
खै त
हजुर
होइन, त्यो भने ठुलो परिवारमा गज्याङ गजुङ कस्तो मजा हुन्छ।
नानीहरू
त्यो ठुलो परिवारमा बस्ने बानी भएपछि त्यो सानो परिवारमा फेरि चित्त बुझ्दैन है। एकजना मात्रै वरतिर बस्दा यसरी डङ्ग बसेर खायो भने
हो नि भेना, हो।
हजुर
मलाई चाहिँ मेरो पहिला सानो बालापनको तलतल मेटिन्छ कि, किनभने
भात पनि छ।
हजुर
हामी नि दाजुभाइ दिदीबहिनी धेरैजना थियौँ, यसरी नै एकदम लामो बसेर खान्थ्यौँ कि।
बहिनी मम्मी भन्दैछ।
हजुर भेना, हजुर
अहिले मलाई एकदमै त्यही मलाई त्यसको तलतल मेटिन्छ कि बहिनी, म त साह्रै आनन्द।
हो नि भेना। के खाने अरे तिमी च्याने मुने? मुनेले के खाने अरे? त्यहाँ वर्षालाई कोक देऊ न, मौसम र वर्षालाई
यहाँ चाहिँ खोइ मौसमलाई चाहिँ
गिलास ल्याउ न।
हजुर
यसलाई चिसो पनि लागिरहेछ है।
खाना एकछिन पकाउन माग्छु म
फेरि त्यस्तो कुरा गरिहाल्यो।
दिदी।
हजुर नानी।
त्यो फ्यान चाहिँ यता लाउने होला हौ, यसो फुल स्पिडमा नि उयो।
तर हाम्रो त्यहाँदेखि हाम्रो त यस्तो छ।
वाउ।
लुका लुका
मिठो
ल सबैजनालाई भात दिएर सक्यो।
साँच्चै।
अब म र दिदीले चाहिँ खाना
बिचरा भिडियोमा पनि आउँछ, उसले पनि बिचरा। मैले 500 रुपियाँ पैसा दिइदिएको यिनीहरूको, तर उनीहरूले पनि लग्यो भरे त के गर्नु?
अर्ग्यानिक साग त्यो हुन्छ नि अघि बारीमा होइन,
दामी मिठो छ रायोको साग त दामी।
रायोको साग चाहिँ माइली दिदीले बनाउनु भएको कस्तो मिठो छ।
मान्छेले त सधैँ मिठो बनाउने हो। तर अलिक मलाई चाहिँ कस्तो जहिले पनि मैले बनाएको मासु चाहिँ म अलिकति अग्लो लाग्थ्यो त्यो पकाएर पकाएर उयो गर्दा।
हुन्छ।
मेरो ज्याकेट कुन चाहिँ व्यक्तिले देखाएको छ हौ?
मलाई त मिठो लाग्यो त।
साह्रो मिठो भएको थियो। हरियो साग कति मिठो हुँदो रहेछ।
मिठो भयो, एकदम मिठो भयो मलाई।
दामी भयो आज, दामी।
तर यो कालो खालको साग तितो तितो
मिठो मिठो मिठो।
मलाई त मिठो लाग्यो त।
यसो गर न छोरा, खाना पकाउनु त्यसो गरेर आऊ न।
अब चाहिँ हामीले खानासाना खाएर होइन, आज चाहिँ मैले साइली दिदीको रुममा खानासाना खाइयो। अनि अब म चाहिँ मेरै रुम जानुपर्ने हुन्छ। आज चाहिँ एकदम मिठो मिठो थियो। माइली दिदी, साइली दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यहीँबाट। यहीँ पनि हुनुहुन्छ, सुनिरहनु भएको छ। एकदम मिठो, अचार पनि मिठो होइन, बारीबाट काम गरेर आएको गलेर एकदम मिठो लाग्यो। अनि मेरो कान्छी बहिनी चाहिँ मेरो उसले चाहिँ अब खानाहरू बनाउँछ, मसँग बस्छ नि त। मेरो दुईवटा फुच्ची चाहिँ मेरो मुटुको टुक्राहरू।
म मेहनतले खाना बनाउँछु, मेहनतले दिन्छु, खानामा मिठो माया लगाउँछु, त्यही भएर मिठो हुन्छ। हजुरहरूको पनि खाना मिठो भएको छैन भने माया लगाउनुहोस्, मिठो बनाउनुहोस्।
त्यस्तो यो दुईवटा चाहिँ मेरो मुटुको टुक्राहरू हो।
माया गरिदिनुहोस् होला यो युट्युब च्यानललाई, माया अगाडि नै गरिदिनु भएको होला। हजुरलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस् न यार, लाइक गर्नुहोस्, के हुन्छ एउटा ठिलिको लाइक त गर्नुहोस्, सब्सक्राइब गर्नु।
त्यो गरिदिनुहोस्। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई सबै युट्युब फ्यामिलीहरूलाई चाहिँ धन्यवाद भन्दै आजको भिडियो चाहिँ हाम्रो यति नै होइन,
हामीले यही समाप्त गर्न चाहन्छौँ
भन्दै यता साइली दिदीलाई
बाई बाई, गुड नाइट होइन, आज त अब गुड नाइट।
Good night.
अनि अब फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। हजुरहरूको चाहिँ धेरै धेरैभन्दा धेरै माया सपोर्टको आवश्यकता छ, प्लिज गरिदिनु होला।
मायाको
भन्दै हस्त बाबा।
अहिले नाइट गुड नाइट भन्दै जान्छौँ, तर अब गुड मर्निङमा हामी यो भिडियो हाल्दैछौँ कि नै?
हो, भोलि हाल्छौँ हामी चाहिँ भिडियो।
भोलि हाल्ने होइन? भोलि हाल्छौँ यो भिडियो चाहिँ हामी चाहिँ। अहिले चाहिँ गुड नाइट, अब भोलि बिहानको लागि पनि good morning.
Good night, good morning, bye bye.